दर्शकबिन नमस्कार। शिक्षा सम्बन्धी सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा सञ्चालित बहुउपयोगी शैक्षिक कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस शैक्षिक कार्यक्रममा हामी शिक्षा सम्बन्धी विविध नयाँ र विशेष सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ।
This program is supported by Samakhusi English Boarding School, Samakhusi, Kathmandu, Modern Boarding Secondary School, Bhaktapur, Paramount Academy, Baniatar, Kathmandu, Mount Glory Boarding School, Jagal.
दर्शकबिन, काठमाडौँ कागेश्वरी मनोहरामा अवस्थित हाइली क्रिएटिभ बोर्डिङ स्कुलले विद्यार्थीहरूमा रहेको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्नका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। उत्कृष्टताको होडमा कसरी आफूलाई अब्बल बनाउने भन्ने सिद्धान्तमा आधारित रही यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। हालै यस स्कुलले विद्यार्थी तथा अभिभावकहरूको प्रत्यक्ष सहभागितामा दशौं अभिभावक दिवस भव्यताका साथ सम्पन्न गर्यो। सोही कार्यक्रम अबको प्रस्तुतिमा।
आज मिति 2076 साल माघ 11 गते हाइली क्रिएटिभ इङ्ग्लिस सेकेन्डरी स्कुलमा हुन गइरहेको अभिभावक दिवसमा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, शुभचिन्तक, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण हाइली क्रिएटिभ परिवारमा म सुदीप पन्त र
म इन्दिरा खड्का
सामूहिक रूपमा हामी स्वागत तथा नमस्कार टक्राउन चाहन्छौँ, स्वीकार्नुहोस्। प्रतीक्षाको घडी सकिसकेको छ। अब यस कार्यक्रमलाई औपचारिकता दिलाउनका लागि कार्यक्रममा सभापतित्व ग्रहण गर्नै पर्छ र यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म यसै विद्यालयका व्यवस्थापन समिति all of you, all the students जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सम्मान गरिरहँदा जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यस हाइली क्रिएटिभ इङ्ग्लिस सेकेन्डरी स्कुलले विगतदेखि नै अभिभावकहरूको सल्लाह, माया, प्रेरणा र शिक्षक शिक्षिका मित्रहरूको अहोरात्र मेहनत र एउटा टिमले, हामी टिममा अहिले तपाईँहरूले देखिसक्नुभयो कतिजना छ भन्ने कुरा, एउटा टिमबाट सञ्चालित यस विद्यालयलाई आज जुन स्थानमा आउन सफल भएको छ, यसको सम्पूर्ण श्रेय आज अभिभावकवर्गमा जान्छ र त्यसै गरी यसको अलिकति श्रेय हाम्रा शिक्षक शिक्षिका मित्रहरूमा जान चाहन्छ, किनभने उहाँहरूले तपाईँहरूको बाबु नानीलाई अहोरात्र खटेर यो स्थानसम्म हामी आज दशौँ अभिभावक दिवस मनाउन सफल भएका छौँ। यस्तै अनगिन्ती अभिभावक दिवसहरू मनाउन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब स्वागत मन्तव्य क्रममा म यहाँलाई थोरै विद्यालयले के के गतिविधि गरेको छ भन्ने थोरै म जानकारी गराउन चाहन्छु। हाम्रो हाइली क्रिएटिभ स्कुल राम्रो हाइली क्रिएटिभ स्कुल, किन भन्दा हामीले बाबु नानीहरूलाई खालि कोरा शिक्षा मात्रै दिएका छैनौँ।
सोल्टिनी, रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि रामजी काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान तताउँ है।
भइहाल्छ नि सोल्टी। ए साइलीमाई, ल है झ्याउरे नाच्नु ल ल त्यो जगतीहरू उता ओछ्याउनु उता।
है साइला? ल है त, ल यो राख, झोला उता राख, झोला उता राख, राख साइला, राख, राख, ल, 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 झ्याउरे मलाई ठोक साइला, ठोक, ठोक, ठोक।
अहोरात्र रूपमा खटिरहनुभएका यस हाइली क्रिएटिभ इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रधानाध्यापक श्री राजु नेउपानेज्यूलाई यस स्टेजमा आएर आफ्नो मनमा लागेका दुई चार शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजका हाम्रा प्रमुख अतिथि केन्द्रीय प्याप्सन सहअध्यक्ष तथा रेडियन्ट एकाडेमीका प्रिन्सिपल आदरणीय सर डीके ढुङ्गाना, विशेष अतिथि कागेश्वरी मनोहरा वडा नम्बर 9 का अध्यक्ष श्री कुन्दन खड्काज्यू, उहाँ हामी माझबाट बाहिरिसक्नु भएको छ। श्री तेज विनायक माविका प्राचार्य श्री आदरणीय सर मधुप्रसाद तिमल्सिना, त्यस्तै काठमाडौँ प्याप्सनका सचिव तथा हाइल्यान्ड इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल प्रहलाद प्रसाद खनाल सर, सम्पूर्ण school team, managerial team, sister, students र आदरणीय अभिभावकहरूमा सर्वप्रथम मेरो हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। र यो 10औं वर्ष वास्तवमै यो 10 इयर्स भनेको धेरै छिटो गएको अनुभव भइरहेछ अहिले। ठ्याक्कै आजभन्दा 10 वर्ष अगाडि 7जना विद्यार्थीबाट सुरु गरेको हामीले, त्यो सम्भवतः 66 सालको सरस्वती पूजा थियो। 67 सालदेखि हामीले फर्मल्ली इस्टाब्लिस गरेका हौँ र यो 7जनादेखि 700 जनासम्मको यात्रा पक्कै पनि यो यहाँसम्म आइपुग्न अघि हाम्रो सरहरूले पनि भनिसक्नु भएको छ, सम्पूर्ण टिमको एउटा कडा मेहनत, केवल एउटा व्यक्तिले संस्था बनाउन सक्दैन, त्यसमा सम्पूर्ण टिमको हात रहेको हुन्छ। म आज यो मञ्चमा देखिरहँदा मैले यो बिर्सिनुहुन्न कि यो एउटा टिम इफोर्ट हो र सबैभन्दा ठुलो इफोर्ट हाम्रो अभिभावकहरूको निरन्तर माया, सद्भाव र प्रेम, त्यो पक्कै पनि सबैभन्दा ठुलो उच्च स्थानमा रहन्छ। त्यसकारण धन्यवादको सबैभन्दा ठुलो पात्र तपाईँहरू हुनुहुन्छ। हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु यो विद्यालयलाई यहाँसम्म लिएर आउन सहयोग पुर्याउनु भएकोमा। र आगामी दिनमा हामी पक्कै पनि एउटा टिम, यस्तो टिम छ जो कहिले पनि सन्तुष्ट हुँदैन। हेर्नुहोस्, हामीले 66बाट सुरु गर्दै आज यहाँसम्म आउँदा धेरै परिवर्तनहरू हामीले गरिसकेका छौँ। प्रत्येक वर्ष हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले फ्यासिलिटीहरू इन्क्रिज गर्दै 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 आज हामी यहाँसम्म आइपुगेका छौँ र गर्वका साथ भन्छौँ, आगामी वर्षको लागि हामीले नयाँ ब्लक यहाँहरूले सम्भवतः गेटबाट प्रवेश गर्दा देखिसक्नु भएको छ, Highly Creative English Secondary School block B भनेर, त्यसमा हामीले +2 को कक्षाहरू पनि सञ्चालन गर्दैछौँ। यो पक्कै पनि धेरै ठुलो र एकदमै उपलब्धिमूलक कुरा हो जस्तो लाग्छ मलाई। यहाँहरूको साथ सहयोग त्यतिखेर पनि अपेक्षा गर्दछु। र विद्यालयको विषयमा छोटो कुराकानी हुन त हामीले धेरै समय धेरै उठबसमा हामीले भनिसकेका छौँ। Highly Creative English Secondary School सुरुवाती दिनदेखि नै एउटा अलराउन्ड डेभलपमेन्ट अथवा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि अनवरत रूपमा खटिएको विद्यालय हो। हामीले केवल कोरा शिक्षामा मात्र जोड नदिई विद्यार्थीहरूको सर्वाङ्गीण विकास, उनीहरूको शारीरिक विकास, मानसिक विकास, सामाजिक विकास, यी सबै कुराहरूमा र अहिले त पछिल्लो समय संस्कारयुक्त शिक्षा जुन एकदमै जोडतोडका साथ लागि पनि रहेको छ र यो आवश्यकता पनि छ, त्यो कुरालाई विशेष जोडका साथ हामीले सुरुवाती दिनदेखि नै प्रयोग गर्दै आइरहेका थियौँ र यो निरन्तर हाम्रो जारी छ। अहिले पनि यहाँहरूले देखिसक्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटित गर्नको लागि विद्यालयले विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेको छ। यो सानो उदाहरण यहाँहरूले यो डाइभर्स प्रस्तुति, यो विभिन्न प्रकारका प्रस्तुतिहरूबाट पनि थाहा पाइसक्नु भएको छ। र गत वर्ष हामीले यही मञ्चबाट उद्घोष गरेका थियौँ कि गर्ल्स फुटबल कम्पिटिसन जुन हाइली क्रिएटिभले स्टार्ट गर्यो हाम्रो ग्राउन्डमा र हाम्रो फेकाको साथीहरूले सपोर्ट पनि गर्नुभयो। त्यो गर्ल्स फुटबल कम्पिटिसनबाट आज हामीले गर्वका साथ भन्नुपर्छ, यही ग्राउन्डमा खेलेकी नानी हाम्रो अमिषा कार्की राष्ट्रिय स्तरको खेलाडीको रूपमा चुनिसकेकी छिन्। योभन्दा ठुलो गर्व अरू के हुन सक्छ। आज ती नानीलाई हामीले विशेष निमन्त्रणाका साथ यहाँ बोलाएका थियौँ, तर उहाँ आफ्नै गेमकै सिलसिलाका कारणले भ्याली बाहिर हुनुभएको कारणले आउन सक्नुभएको छैन। त्यसकारण यो हाम्रो लागि एउटा प्राउड मोमेन्ट हो।
हामीले एउटा सानो ग्राउन्डबाट राष्ट्रलाई, हुन त हामीले सुरुमा पनि भनेको थियौँ, हाम्रो उद्देश्य भनेको राष्ट्रको लागि होनहार नागरिक उत्पादन गर्ने हो। त्यसकारण एउटा खेलाडी दिँदा पक्कै पनि हामीलाई धेरै खुसी लागेको छ र आगामी दिनमा अझ राष्ट्रको लागि हामीले चाहिने गहनाहरू निकाल्दै जानेछौँ। यो हाम्रो प्रतिबद्धता हो। तपाईँहरूको साथ सपोर्ट भयो भने त्यस्ता धेरै दिग्गज व्यक्तिहरू यो राष्ट्रको लागि निस्कनेछन्। र यही कुरा भनिरहँदा तपाईँहरूलाई अर्को एउटा कुरा पनि सेयर गर्न चाहन्छु। यो मञ्चमा आज जुन नृत्यहरू प्रस्तुत भइरहेका छन् त्यो नृत्यको कोरियोग्राफर अथवा हाम्रो स्कुलको डान्स टिचरको रूपमा जो अहिले कार्यरत हुनुहुन्छ उहाँहरू दुईजना शिक्षक मित्रहरू, उहाँ पनि यसै विद्यालयको प्रोडक्ट हुनुहुन्छ। बुद्ध लामा र आशिष राई र डान्सको क्षेत्रमा उहाँहरू धेरै अगाडि बढिसक्नु भएको छ। सायद सम्भवतः तपाईँहरूले पनि युट्युबका भिडियोहरूदेखि लिएर उहाँहरूले कोरियोग्राफी गरेका गीतहरू हेर्नुभएको होला। हाम्रा दुवैजना अहिले शिक्षक, पहिला हाम्रा विद्यार्थीहरूलाई पनि भविष्यमा अझ उत्कृष्ट काम गर्दै यो देशको गहना बनेर देशलाई अझ बढी सहयोग गर्दै अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नुहोला भन्ने शुभकामना पनि म यो मञ्चबाट दिन चाहन्छु।
एउटा नृत्य रहेको छ कक्षा 7 की बहिनीबाट एल्जिसा कार्की र गीतको बोल रहेको छ डाँडामाथि चौतारीको ढल्क्यो बर।
कुनै बेला यसै हाइली क्रिएटिभ स्कुलको शिक्षिकाको रूपमा म काम गर्दै आएको, सम्भवतः विद्यालयको सबैभन्दा पुरानो कर्मचारी पनि होला। विद्यालय चलिरहँदा ती आकाश चुम्ने सफलताहरूमा मैले योगदान दिन नसके पनि विद्यालयका सुरुका वर्षहरूमा विद्यालयले आफ्नो जग बनाइरहँदा दुई चारवटा इट्टा मैले पनि थपेको छु। विक्रम सम्वत 2066 फागुन 17 गतेबाट म र यहाँ एकजना दिदी अझै हुनुहुन्छ, सुमित्रा दिदी, हामी दुईजनाले कार्य सुरु गरेका थियौँ। आज यही मञ्चमा अभिभावक भएर बोल्ने अवसर पाएको छु। यो 10 वर्षमा धेरै कुरा परिवर्तन भइसक्यो, तर हाइलीको लक्ष्य त्यत्तिकै सुदृढ छ, त्यति नै सफलताका साथ अगाडि बढिरहेको छ। हाइलीले "We aim to produce worthy citizen" भन्ने नाराका साथ विद्यालय सञ्चालन गरेको थियो। आज खुसी लाग्छ हाइलीको सफलता देखेर। साँच्ची नै हाइलीले सफल नागरिकहरू दिएको छ। आज मेरा बच्चाहरू, मेरा छोराहरू यहीँ पढिरहँदा म पनि भोलि गर्वका साथ मेरा बच्चा हाइली क्रिएटिभमा पढेको भन्न पाउँछु होला भन्ने कुरा अझ दृढ भएर गएको छ, विश्वास अझ बढेको छ।
उद्घोषक मित्र, हाइली क्रिएटिभ इङ्ग्लिस स्कुलको यो 10औं अभिभावक दिवस समारोहका सभाध्यक्ष, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विष्णु सुब्बाज्यू, मञ्चासीन काठमाडौँ जिल्ला प्याप्सनका सचिव आदरणीय प्रहलाद खनालज्यू, यसै गरी कागेश्वरी मनोहरा प्याप्सनका अध्यक्ष आदरणीय श्रीराम दाहालज्यू, नेपाल कबड्डी सङ्घका उपाध्यक्ष आदरणीय वीरेन्द्र यादवज्यू, अभिभावक प्रतिनिधि साधना खतिवडाज्यू, आदरणीय अभिभावकज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिका कर्मचारी मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिनन्दन अभिवादन गर्न चाहन्छु र हाइली क्रिएटिभ स्कुलको यो 10औं अभिभावक दिवस समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, प्याप्सन केन्द्रीय सचिवालयको तर्फबाट, मैले सञ्चालन गर्ने रेडियन्ट एकाडेमी र अक्सब्रिज कलेजको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
रानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले
दिन एकदम राम्रो दिनमा आज स्कुलको प्रोग्राम परेको छ र सम्पूर्ण अभिभावकमा सोनाम लोछारको एकदमै शुभकामना दिन चाहन्छु। र यो तामाङहरूको नयाँ वर्ष आजबाट मुसा वर्षमा फेरि लागेको छ। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बामाको तिर्न ऋण।
जति धर्म गरे पनि दिनका दिन,
हो यो दिनका दिन,
सकिँदैन बाबाको तिर्न ऋण।
हो यो तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन,
एक नम्बरी सुन हो, एक नम्बरी सुन।
बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। जति धर्म गरे पनि दिनका दिन, सकिँदैन बाबाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका जिउँदा देउता हुन्।
तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतगमय। ओम शान्ति शान्ति शान्ति। सबैजनालाई मनीषिका पौडेलको नमस्कार।
र रिसर्चर प्रमुख श्री विष्णु सुब्बाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
छ जुन चाहिँ हाम्रो वरिपरिका जति पनि विद्यालयहरू छन् उहाँहरूले चाहिँ सायद यो लेभलमा सुविधाहरू प्रदान गर्नुभएको छैन होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र विद्यालयको वातावरण जुन टिचिङ लर्निङका कुरा छ, लर्निङ गर्ने जुन वातावरण हुन्छ यसको लागि हाइली क्रिएटिभ एउटा बेस्ट वातावरण बन्नेछ भन्ने कुरा यहाँलाई एस्योर गर्दै यहाँहरू सबैलाई हतार छ हैन, मैले भन्नुपर्ने त धेरै कुराहरू थियो, त्यो थाती राख्दै आगामी दिनमा बाँकी कुराहरू हामी सेयर गर्दै जानेछौँ भन्दै यहाँहरू कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
म कक्षा 1मा पढ्छु। म आज अभिभावक दिवसको यस कार्यक्रममा आमाको मायाको बारेमा केही भन्न गइरहेको छु। आमा भन्ने बित्तिकै गर्वले हाम्रो छाती फुल्छ। त्यसमा पनि आमाको माया भन्ने बित्तिकै स्वर्गमा बसेको महसुस गर्छौँ। 9 महिना कोखमा राखी आफ्नो दुध चुसाउने, आफ्नो भोक प्यास बिर्सेर हाम्रो पेट भर्ने आमाको मायालाई कसले पनि जित्न सक्दैन भन्दै म यहाँ आमाको मायालाई कदर गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अनुशासन हाम्रो जीवनको अभिन्न अङ्ग हो। अनुशासन बिनाको मान्छे पशु सरह अनुशासन नै सबै मानिसको पहिचान हो।
ल खाना पनि खाइयो, अघि के कुरा भन्न लाग्यो भन त।
अघि जीवन बाबु आउनुभएको थियो, एउटा सल्लाह दिएर जानुभयो, बरु छोरीलाई चाहिँ किन महँगो स्कुलमा पढाउनु, छोरी चेली भनेको त अर्काको घर जाने जात हो, बरु छोरालाई त जति दुःख गरेर भए पनि बोर्डिङ स्कुलै पढाउँ न। मलाई त यो कुरा ठिकै लाग्यो, बरु हजुरलाई पो कस्तो लाग्यो नि?
कुरा त ठिकै हो, यो कुराको सल्लाह भोलि बिहान गरौँला, अहिले रात पनि परिसक्यो, लु सुत्न जाउँ।
हुन्छ।
ए अर्पणको आमा, मलाई पनि खेतमा काम गर्न जान ढिलो भइसक्यो, अर्पण बाबुलाई लिएर नयाँ बोर्डिङ स्कुल हेर्न जाउँ है।
हुन्छ। ए नानी अस्मिता, यहाँ आऊ त।
हजुर आमा।
म र भाइ बोर्डिङ स्कुल हेरेर आउँछौँ, तिमी घरमै बस है।
आमा, म पनि भाइसँग स्कुल हेर्न जान्छु, नयाँ स्कुल हेर्न कस्तो मन छ।
छोरी मान्छे धेरै बोल्ने होइन, घरमै बस।
आमा, म पनि भाइसँग स्कुल हेर्न जान्छु नि।
चुप लागेर घरमा बस।
ताली बजाउनुहोस् है, ताली।
दर्शकबिन, विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकारी शैक्षिक निकायबीचको पारस्परिक सम्बन्धको रूपमा अघि बढिरहेको यस शैक्षिक कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।